असमको माननीय मुख्यमन्त्रीले भन्नुभयो, यो चाहिँ विभिन्न जनले भन्नुभयो, इमान दिने हामी भाबिआছিলো যে প্ৰেম তামাङको इस्यु মানুহে বেয়া পায় নেকি। उहाँको जुन चाहिँ IT सेलले हेरेर उहाँले भन्नुभयो, নহয়, এইকেইটা कङ्ग्रेसको दुटामाने सिँहरी আছে। सर्वसाधारण गोर्खा, सचेतन गोर्खालाई माया गर्ने गोर्खाले कहिले पनि सोसियल मिडियामा यी खालको लेखेको छैन। कोही राई समाजको राई भवन, लिम्बू समाजको लिम्बू भवन, तामाङलाई तामाङ भवन, गुरुङको लागि गुरुङ भवन, मगरको लागि मगर भवन, अझै विश्वकर्मा समाजको विश्वकर्मा भवन, आज सन्यासीको लागि सन्यासी भवन, जसले जसले आवेदन चढाएको सब त 5 वर्षमा जुन चाहिँ काम 10% थियो त्यसलाई 100%सम्म लिएर गयौँ। आजको प्याकेजले नपुग्यो भने हामीले एनएसीको प्याकेज होस् वा हामीले सेन्ट्रल गभर्मेन्टको प्याकेज लिएर पनि गोर्खा डेभलपमेन्ट काउन्सिलले हरेक जिल्लामा एउटा एउटा हाम्रो नेतादेखि लिएर अतिथिलाई बिसाउने एउटा ठाउँ गोर्खा गेस्ट हाउस हामी बनाउने सङ्कल्प लिएर काम गरिरहेको छौँ। सिधा कुरा। त्यो आएर हामीसँग जडित भएर आऊ न, आएर काम गर्दा राम्रो हुन्छ, होइन भन्नुहोस् त। आज बुढा छोपरी जस्तो गोर्खा जस्तो एउटा गोर्खाको इतिहास हुने ठाउँहरूमा आज कहिले पनि उन्नयनको नपुग्ने ठाउँमा गोर्खा डेभलपमेन्ट काउन्सिलले उन्नयनमाथि उन्नयन पुऱ्याएको छ। हामीले भन्यौँ विश्वनाथवासी गोर्खा समाजलाई, जातीय सङ्गठनलाई, आक्सु गोर्खा सम्मेलनलाई हामीले आह्वान गरेको छौँ, 2 वर्षभित्र हामीले करोड रुपियाँको एउटा प्रोजेक्ट हामी यहाँ ल्याएर बनाउनेछौँ, जाते हामीले सौ सौ महिला जाति रोजगार एउटा हुन्छ अनि जातिमा जातिको उन्नति र उत्थानको स्वाभिमानको प्रतीक यी खदा हामीले घाँटीमा भिड्ने खदा आफ्नो दिदीबहिनीको बाहुलीबाट बनिनुपर्छ भनेर सङ्कल्प लिएर गोर्खा डेभलपमेन्ट काउन्सिल आसामको जातीय जीवनसँग जडित भएर प्रति जाति जनगोष्ठीको अगाडि असमको गोर्खाको स्वाभिमान र अभिमान बढाउने काम गोर्खा डेभलपमेन्ट काउन्सिलले गरेको छ। आज यी काम गर्दा त दिदी उहाँले आजै राम्रो काम गर्नु छ त आएर परामर्श दिनुपर्छ। सोसियल मिडियामा लेखेर के गर्नु खोजेको? सोसियल मिडियामा उहाँले लेखेको काममा कतिवटा लाइक आएर कमेन्ट गरेको छ, हामीले हेरिरहेको छ नि त। सोसियल मिडियामा लेख्दैछ भन्दाखेरि त्यो फुच्चेहरूले, जुन चाहिँ फुच्चेहरूलाई म गैन पनि गर्दैन, बहुतचोटि भने मैले भाइ हिसाबले, त अहिले हामीलाई मतलब पनि छैन। सिधा सिधी कुरा, प्रेम तामाङको स्पष्ट कुरा छ, म कसैलाई खातिर गर्दिनँ, सम्मान गर्छु, तर too much be injurious for health। जसको काम छैन, जसको टाइम धेरै होला त उनीहरूले गर्दै जान्छ, हाम्रो टाइमै छैन। आज हेर्नुहोस्, तपाईँले हाम्रो सोसियल मिडिया हेर्नु पाउनुहुन्छ, उहाँले सोसियल मिडियामा अर्कालाई किचड उठाएर आफ्नो अलिकति दुई चारवटा लाइक कमेन्टको पछि लागिरहेको छ। यदि गोर्खा डेभलपमेन्ट काउन्सिलले गल्ती गरेको भए आसाममा बसेर आसाममा आँखाको अगाडि काम भएको जनताले, अभिभावकले हामीलाई भनिहाल्छ नि। जो मान्छे केरलादेखि लिएर तामिलनाडु आफ्नो आफ्नो घर ठाउँ बाउ आमालाई छोडेर, बाउ आमालाई लत्याएर, असम भूमिलाई माया नगरेर, आसाम भूमिको माथि आस्था नराखेर बहिराज्यमा गएर उहाँले आफ्नो परिवारको सम्म रोजगारको लागि मात्रै आफ्नो गाउँ ठाउँलाई बिदा मारेको छ। गरेर उहाँ के छ भन्दाखेरि उहाँ फेरि हुटिट्यु भएर गोर्खालाई सम्हाल्नु खोज्छ। आज हामी हुटिट्यु बन्नु खोज्दैन, प्र्याक्टिकली हामी गैँडा जस्तो काम गरिरहेको छौँ। हामीले सिधा सिधी गरेर संरक्षण गरिरहेको छौँ हामीले। आज हाम्रो जातीय सङ्गठनहरू, किन जातीय सङ्गठनले बोलोस्? जातीय सङ्गठन आज आक्सु छ, गोर्खा सम्मेलन छ, साहित्य सभा, परिसङ्घ, नारी समाज, भारतीय जनता पार्टी, मुख्यमन्त्री छ, पार्टी छन्, शुभचिन्तक अभिभावक छन्। उहाँले त कसैले भनेको छैन। कसले सोसियल मिडियामा लेख्दैछ भन्दाखेरि त्यो फुच्चेहरूले, जुन चाहिँ फुच्चेहरूलाई म गैन पनि गर्दैन, बहुतचोटि भने मैले भाइ हिसाबले, त अहिले हामीलाई मतलब पनि छैन। सिधा सिधी कुरा, प्रेम तामाङको स्पष्ट कुरा छ, म कसैलाई खातिर गर्दिनँ, सम्मान गर्छु, तर too much be injurious for health। त त्यसको लागि हामीले भन्दैछु, तँलाई यदि हिसाब चाहियो आइज न त, मेरो छेउमा आइज, म दिन्छु। तँलाई हिसाब चाहियो डिपार्टमेन्टलाई माग दिइहाल्छ। त्यसको पछि सोसियल मिडियामा कसको इमेज बिगार्नु खोज्छ? इमेज यदि खराब भएको भए हामीले बोलाएको सभा समितिमा हामीले कुनै एउटा जग्गामा सम्बोधन गर्ने बित्तिकै हजार हजार मान्छे किन आउँछ? 5 वर्ष कार्यकालमा 10 वर्ष जिडिसी चलेको थियो। 10 वर्ष जिडिसीले जुन चाहिँ काम गर्नु सकेको छैन केही कारणले, हामीले 5 वर्षमा जुन चाहिँ काम 10% थियो त्यसलाई 100%सम्म लिएर गयौँ। आज हरेक जिल्लामा डेभलपमेन्ट पुऱ्याएको छु। आज विभिन्न कोचिङको व्यवस्था, स्किल डेभलपमेन्टको कामहरू छ। हामीले विवाह भवन बनाएको छौँ, मार्केट सेड बनाइँदैछ। आज विभिन्न मन्दिर देवालयको कामहरू, संरक्षणको बाउन्ड्री वाल, ओपन सेडदेखि लिएर गोर्खा कल्चरल सेन्टरदेखि लिएर आज तारिकमा गोर्खा गेस्ट हाउस बनिँदैछ। हेर्नुहोस् त, बेनिफिसियरी स्किमको माथि स्किम हामीले दिने प्रयास गरिरहेको असमको माननीय मुख्यमन्त्रीज्यूलाई हामीले अहरह आवेदन निवेदन चलाइरहेको छौँ, यसलाई शक्तिशाली बनाउनुपर्छ भनेर। शक्तिशालीमा यदि हुटिट्यु भएर यदि त्यस्तै प्रकारको हो त आएर हामीसँग जडित भएर आऊ न, आएर काम गर्दा राम्रो हुन्छ, होइन भन्नुहोस् त। आज बुढा छोपरी जस्तो गोर्खा जस्तो एउटा गोर्खाको इतिहास हुने ठाउँहरूमा आज कहिले पनि उन्नयनको नपुग्ने ठाउँमा गोर्खा डेभलपमेन्ट काउन्सिलले उन्नयनमाथि उन्नयन पुऱ्याएको छ। आज गढपालदेखि अधिकारी पालदेखि नै विभिन्न ठाउँहरूमा आज संस्थागत रूपले भन्नु जाँदाखेरि हामीले आक्सु, गोर्खा सम्मिलन यी जातीय सङ्गठनहरूको विभिन्न ठाउँहरूमा जिल्ला कार्यालय थियो, आञ्चलिक कार्यालय थियो, तर बहुत ठाउँमा थिएन।
ती ठाउँमा आवेदन माने प्रति जिल्लामा आञ्चलिकको कार्यालय बनाउने काम गोर्खा डेभलपमेन्ट काउन्सिलले गरिरहेको छ। असमको जातीय जीवनसँग जडित भएर प्रति जाति जनगोष्ठीको अगाडि असमको गोर्खाको स्वाभिमान र अभिमान बढाउने काम गोर्खा डेभलपमेन्ट काउन्सिलले गरेको छ। आज यी काम गर्दा त यदि उहाँले आजै राम्रो काम गर्नु छ त आएर परामर्श दिनुपर्छ। सोसियल मिडियामा लेखेर के गर्नु खोजेको? सोसियल मिडियामा उहाँले लेखेको काममा कतिवटा लाइक र कमेन्ट गरेको छ, हामीले हेरिरहेको छु नि त। असमको माननीय मुख्यमन्त्रीले भन्नुभयो, यो चाहिँ विभिन्न जनाले भन्नुभयो, इमान दिने हामी भाबिआছিলো যে প্ৰেম তামাङ यसो মানুহে বেয়া পায় নেকি। उहाँको जुन चाहिँ आइटी सेलले हेरेर उहाँले भन्नुभयो, নহয়, এইকেইটা कङ्ग्रेसको दुटा माने सिँहरी আছে। सर्वसाधारण गोर्खा, सचेतन गोर्खालाई माया गर्ने गोर्खाले कहिले पनि सोसियल मिडियामा यी खालको लेखेको छैन। कोही मान्छेलाई हामी अवमानना गरेको छैन। कोही मान्छेले, कुनै समाजले, व्यक्तिले, कुनै एउटा अनुष्ठानले आज गोर्खा, आज जातिगत हिसाबले हाम्रो महागोर्खा महाजातिको हिसाबले म स्पष्ट तरिकाले भन्न चाहन्छु। राई समाजको राई भवन, लिम्बू समाजको लिम्बू भवन, तामाङको लागि तामाङ भवन, गुरुङको लागि गुरुङ भवन, मगर लागि मगर भवन, आज विश्वकर्मा समाजको विश्वकर्मा भवन, आज सन्यासीको लागि सन्यासी भवन, जसले जसले आवेदन चढाएको सबलाई दिएको छ। खदा उद्योग निर्माण केन्द्र आज आसामको इतिहासमा कहिले भएको थिएन।
हजुर, विश्वनाथमा त्यो खदा उद्योग निर्माणको कार्य।
अरे हिजो हामीले आवेदन गरेकै छैन। हामीले भन्यौँ विश्वनाथवासी गोर्खा समाजलाई, जातीय सङ्गठनलाई, आक्सु गोर्खा सम्मेलनलाई हामीले आह्वान गरेको छौँ, 2 वर्षभित्र हामीले करोड रुपियाँको एउटा प्रोजेक्ट हामी यहाँ लिएर बनाउनेछौँ, जाते हामीले सौ सौ महिला जाति रोजगार एउटा हुन्छ। अनि जातिमा जातिको उन्नति र उत्थानको स्वाभिमानको प्रतीक यी खदा हामीले घाँटीमा भिड्ने खदा आफ्नो दिदीबहिनीको बाहुलीबाट बनिनुपर्छ भनेर सङ्कल्प लिएर गोर्खा डेभलपमेन्ट काउन्सिलले काम गरिरहेको छ।
गेस्ट हाउस बनिने कुरोमा पनि।
गेस्ट हाउस जमिन खोज्नुहोस्, हामीले भनिरहेको छौँ, जमिन खोज्नुहोस्। स्पेसलभन्दा स्पेसल स्टेटको प्याकेजले नपुग्यो भने हामीले एनएसीको प्याकेज होस् वा हामीले सेन्ट्रल गभर्मेन्टको प्याकेज लिएर पनि गोर्खा डेभलपमेन्ट काउन्सिलले हरेक जिल्लामा एउटा एउटा हाम्रो नेतादेखि लिएर अतिथिलाई बिसाउने एउटा ठाउँ गोर्खा गेस्ट हाउस हामी बनाउने सङ्कल्प लिएर काम गरिरहेको छौँ। सिधा कुरा।
जिडिसीको जुन टिनपात र सिलाइ मेसिन वितरण छ गर्ने प्रथा, त्यो माने एउटा आञ्चलिकमा एउटा वा दुईवटा गरेर पर्दैछ, त्यसले गर्दा बाँड्न साह्रै नै अप्ठ्यारो छ। अगर आञ्चलिकमा 20वटाबाट 40वटा भित्र मेसिन वा टिनपातको व्यवस्था भयो भने सजिलो हुन्थ्यो।
20वटा 40वटा त्योभन्दा धेरै दिया गएको छ। त्यो अब सोसियल मिडियामा हेर्नुहोस्, राम्रो काम गर्दाखेरि त्यसको कहिले पनि भाइरल भएको छैन। आज सौ सौ मात्रामा दिया गएको छ, त्यसको लागि धेरै भयो त। अब योचोटि हामीले त्यो बेनिफिसियरी स्किमहरू क्यान्सल गरेर योचोटि हामी स्किलकोपट्टि लागेको छु। एपिएससीमा पनि धेरै गुणगान धेरै गर्नु त एपिएससीको पनि हामीले सुपर 30लाई क्यान्सल गरेर सुपर 20मा लिएको छु। भोलि तारिकमा अझै जति गऱ्यो भने सुपर 20देखि 10मा लिएर आउँछु। के गर्ने गरिरह, सिधा सिधी कुरा। त्यहाँदेखि तपाईँको सिधा सिधी भन्दाखेरि आज गोर्खा डेभलपमेन्ट काउन्सिल स्किलको माथि ध्यान दिएको छु। बेरोजगार भाइहरू छ जसले हायर सेकेन्डरी ग्रेजुएसन गरेर नोकरी नपाएर घरमा छ, होइन, ती भाइहरूलाई संस्थापनको बाटो देखाउनको लागि हामीले फ्रन्ट अफिस म्यानेजमेन्ट, जो हाम्रो होटल म्यानेजमेन्टको एसिस्टेन्ट म्यानेजरको पोस्टको लागि हामीले योचोटि करिबन 200-300 हामीले यो फर्स्ट सेसनमा 200-300 भाइहरूलाई लिएर हामीले स्किल गराउने, 200-300 दिदीबहिनीहरूलाई लिएर ब्युटिसियन मेकअप आर्टिस्टको लागि स्किल गराउने, 200-300 भाइहरूलाई योचोटि फेज 1को लागि हामीले इलेक्ट्रिसियन बनाउने। केवल मात्र डक्टर, इन्जिनियर, वकिलदेखि मास्टर मात्रै भएर हाम्रो समाज सेवा हुँदैन। प्रतिटो विभागमा हाम्रो गोर्खा समाजको जुन चाहिँ एसेट मनी छ, जिडिपी छ, हाम्रो समाजदेखि कसैले लिएर नजाओस्। हाम्रो बार्बर पनि हुनुपर्छ, प्लम्बर पनि हुनुपर्छ, हाम्रो इलेक्ट्रिसियन पनि हुनुहुन्छ, एसी मेकानिक हुनुपर्छ, हाम्रो दिदीबहिनी माने मेकअप आर्टिस्ट हुनुपर्छ। किन मेकअपको जो लागि जुन चाहिँ आज तारिकमा दिदीबहिनीले विभिन्न ठाउँमा गएर आज के छ भन्दा पार्लरमा गएर जुन चाहिँ पैसा तिरेर 2-3 हजारमा सिङ्ग्रेर आउँछ नि, त्यो पैसा हाम्रो गोर्खा चेलीले पाउनुपर्छ भन्ने विषय लिएर गोर्खा डेभलपमेन्ट काउन्सिलले आजको तारिकमा के गर्नु खोज्दैछ भन्दाखेरि मेकअप आर्टिस्ट अनि ब्युटिसियनको ट्रेनिङ गरेर दिदीबहिनीको पैसा दिदीबहिनीमै सीमित भएर मेरो गोर्खा समाजको जिडिपी पैसा कुनै माने हाम्रै गोर्खा समाजको दिदीबहिनीकै हातमा परोस्, हाम्रो समाजको पैसा जाते यताउति नहोस् भन्ने सङ्कल्प लिएर काम गर्नु खोजेको हो। र त्यसमा दुई चारजना सोसियल मिडियामा आज पनि लेखिरहेको छ, आज लेखिरहेको बाबु छविलाल उपाध्यायजीको जस्तो पवित्र पुण्य कर्म गर्ने बेलामा लेख्ने व्यक्ति कति माने निकृष्ट मानसिकता हुनुपर्छ। उहाँले भन्छ के छ भन्दाखेरि कहीँ सकेन आज, कहीँ सकेन आज के लेखेको छ मैले फट्टै हेरेँ, हेर्दाखेरि के लेखेँ भन्दाखेरि नेपाली शब्द प्रयोग गरे अरे। अनि हाम्रो भाषा नेपाली नै हो त, नेपाली नै हो नि त। हामी जाति गोर्खाली भनिरहेको छौँ, नेपाली भाषा प्रयोग गर्यो भनेर माने के अरे एरो मार्कलाई रेड मार्क दिएर के छ भनेदेखि जो भाषा संस्कृति जननीसँग जडित भयो पृथ्वीराज राभाज्यूलाई आज आक्रमण गर्नु खोज्यो। जुन चाहिँ पृथ्वीराज राभाले आज गोर्खा जातिलाई हृदयदेखि मनपर्छ, ती खालको एकजना विधायकलाई अपमान गर्नु कर्म गर्ने दुस्साहस, म आसाममा भएको भए त घरमा गएर कुटेर आउने थियो, बुझ्यो? सिधा सिधै कुरा।